हेलो नमस्कार। आज चाहिँ बिदाको दिन आइतबार, सरकारको निर्णयअनुसार आज बिदाको दिन घरमै बारी जोत्दै खोर्सानी रोप्नको लागि भनेर परिवारहरूसँगै श्रम संस्कृति पार्टीको भेस्ट लगाएर घरमै श्रमदान गर्दैछु। सुरुमा बारी जोतियो, छोराले पनि केही समय बारी जोत्न सघायो। आज मौसम पनि खोर्सानी बिरुवा लगाउनको लागि चाहिँ अनुकूल छ। बारीमा झार धेरै आएको कारण बारी जोतेर फेरि झार केलाउनु पर्यो। यस वर्ष चैत महिनादेखि नै पानी परेको परेकै छ है। तपाईहरुकोमा कस्तो छ? नेपाल सरकारको शनिबार र आइतबार बिदा दिने निर्णयका कारण आज विद्यालय जानु परेन। यो बिदाको समयलाई परिवारसँगै दिनैभरि खोर्सानी रोप्ने काम गरियो। बारीमा अत्याधिक झार भएपछि जोतेर फेरि झार केलाइयो अनि हामीले चाहिँ पछाडि ड्याङ बनायौँ। हामीले चाहिँ सामान्य ढङ्गको ड्याङहरू बनाएर चाहिँ खोर्सानी रोपेका छौँ। यहाँ हाम्रो एउटा घरपालुवा जनावर कुकुर, हाम्रो कुकुर पनि छ, निक्की हो, उसको नामै निक्की है। निक्की भन्ने बित्तिकै आउँछ। खोर्सानी बिरुवालाई धेरै ठाउँमा मल्चिङ प्लास्टिकमा बारीमा बिछ्याएर रोपेको देख्न सकिन्छ, तर हामी चाहिँ सामान्य ड्याङ मात्र बनाएर रोप्दैछौँ। सधैँ पनि हाम्रोतिर यसै गर्छन्। भारी वर्षाको कारण केही समय डिस्टर्ब पनि भयो, तर अन्त्यमा हामीले खोर्सानी रोप्ने काम चाहिँ सकायौँ। आजको दिन पक्कै पनि एकदम बिहानदेखि बेलुकासम्म यसरी खोर्सानी रोपेरै बित्यो भन्नुपर्छ। तपाईहरुको कसरी बितिरहेको छ? भोलिदेखि स्कुल छ। भर्खरै पानी परेर उग्रेको कारण हुस्सु पनि लागिरहेको छ। पर देखिएको डाँडा रातमाटे डाँडा हो र तल भोक्टेनी डाँडा, पर हामी बत्ती चुरे पनि डाँडालाई पनि देख्न सक्छौँ। मौसम यस्तो छ, हरियाली छ। अन्तिममा हामीले यसरी सामान्य ड्याङ बनाएर खोर्सानीको साना साना बिरुवाहरूलाई चाहिँ रोपेका छौँ। सायद राम्रो हुन्छ भन्ने लागेको छ। मौसम पनि एकदमै राम्रो झरी परेको छ। सायद राम्रो हुन्छ होला, मलाई त्यस्तै लागिरहेको छ। पछि कस्तो हुन्छ म तपाईहरुलाई भिडियो बनाएर देखाउने नै छु। यो खोर्सानीको बिरुवा अन्तिममा हामीले रोपिसकेपछि चाहिँ यस्तो देखिएको छ।